गृहमन्त्री जो हुनुहुन्छ उहाँले जो अहिले पक्रिनु भएको छ, जो भ्रष्टाचारीहरूलाई पक्रिँदाखेरि प्रमाण पुर्याएर पक्रिनुहोस् र प्रमाण पुर्याएर पक्रेर यो कार्य नेपाली जनता देखाउनुहोस्। जो यी भ्रष्टहरूलाई यसैले धेरै काण्डहरू भए, 30 35 40वटा काण्डहरू भए, काण्डै काण्डले यो मुलुकमा अहिले भरिएको छ। यसलाई पर्दाफास गरेर नेपाली जनतालाई निकास दिनलाई तर प्रमाण नजुटिकन पक्रेर ल्याएर थुन्ने अनि छोड्ने कार्य गर्नुभयो भने जनतामा निराश हुन जान्छ, जनता निराश हुँदै जान्छन् र यो राजसभा फेरि त्यही 17,000 मान्छे मार्ने माओवादी काङ्ग्रेस एमाले जस्तै परिणत हुने अवस्था त होइन। यो अवस्थामा नेपाली जनतालाई जे जस्तो अवस्था भने बलियो बनाउने का नेपाली जनतालाई निराश नहुने काम गराउनुहोस्। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुलुक हाम्रो आज द्वन्द्वै द्वन्द्वले फसेको हुनाले हेर्नुहोस्, आज विदेशी ऋणले चर्लम्ब र नेपाली जनताहरू छोराछोरीहरू आज विदेश लगभग 1 करोड नेपाली जनताहरू विदेशमा छन् र बाबुआमा पनि नेपालको अवस्था देखेर हातमा पासपोर्ट लिएर नेपालको नागरिकता त्याग गरेर विदेश जान तयार भएका छन्। यो अवस्थालाई चिर्नका लागि म बालेन सरकारलाई आग्रह गर्छु, विदेशमा भएका सबै नेपालीहरूलाई नेपाल फर्काउने म आग्रह गर्छु र नेपालमा भएका 35-36वटा उद्योगहरू जो नेपाली जनताका छोराछोरीहरूले काम गरेर र आफ्नो बाबुआमाका काखमा बसेर काम गर्ने मौका पाएका थिए, यसलाई कौडीका मूल्यमा बेच्यो, यसलाई पुनः पुनर्स्थापना गरेर कङ्ग्रेस एमाले माओवादीलाई झापड हान्न म बालेन सरकारलाई आग्रह पनि गर्न चाहन्छु। र हामी प्रजातन्त्री पार्टी नेपाल सशक्त रूपले वैदिक सनातन हिन्दू अधिराज्य नेपाल रहनुपर्छ। यो मुलुकमा 240 वर्षको राज संस्था भएन भने मुलुक रहन सक्दैन। मुलुक हेर्नुहोस्, आज चीन भारत, हामी चीनप्रति हामी प्रजातन्त्री पार्टी प्रतिबद्धता छ, एक चीन नेपाल एक चीन हुनुपर्छ र भारत हाम्रो त्यस्तै, भारत पनि भारत एक, भारत एक नेपाल, एक नेपाल भारत जस्तै हाते मेलो साथ अब जाने अवस्था सिर्जना भयो भने मात्रै मुलुक विकास र मुलुकले निकास पाउँछ भन्ने कुरा म राख्न चाहन्छु।